2081 साल श्रावण महिनामा घरमा यी 5 बिरुवा लगाउनाले भगवान शिव, माता पार्वती र यसैगरी लक्ष्मी, मा दुर्गाको कृपा वर्षन्छ र धन धान्यको वृद्धि हुन्छ, कुल पितृहरू प्रसन्न हुन्छन् र आशीर्वाद प्रदान गर्छन्। घरमा रहेको वास्तुदोष, प्रेतबाधाहरू, विभिन्न कुल रुष्ट या पितृदोषका कारणले विभिन्न समस्याको भोग गर्नुभएको छ भने पक्कै पनि यी 5 बिरुवा घरमा श्रावण महिनामा लगाउनाले धनको, सुखको, शान्ति र समृद्धि विशेष गरेर प्राप्ति हुन्छ, सुखी जीवनको प्राप्ति हुन्छ, भाग्यका ढोकाहरू खोलिन्छन् भनेर ज्योतिषीय शास्त्र अनुसार र विभिन्न वेद पुराण अनुसार बताइएको छ। र म आज यसै विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, तपाईँहरू भिडियो कुन देशबाट र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। र सब्सक्राइब गर्नुभएको छैन र पहिलोपटक हाम्रो युट्युब च्यानलमा तपाईँ भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। साउन महिनामा यी 5 बिरुवा रोप्नै पर्ने, यी बिरुवा लगाउँदा घरमा शिव भगवान अत्यन्त खुसी हुनुहुन्छ। तपाईँले पूजा पाठ अन्य केही कार्य नगरे पनि घरमा यी 5 बिरुवा लगाउनाले भगवान शिवको कृपा साक्षात प्राप्ति हुन्छ। राहु, केतु, शनि जस्ता अशुभ पापी ग्रहका दोषहरू पनि नष्ट हुन्छ। र यसै गरी केही बिरुवाहरू, यस्ता 5 बिरुवाहरू रहेका छन्। म तपाईँलाई विशेष गरेर आज मैले बताउने छु। यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। श्रावण महिना धार्मिक हिसाबले निकै पवित्र महिना मानिन्छ र भगवान शिवको निकै प्रिय महिना हो। भगवान शिवको पूजा आर्चना गर्ने महिना हो र भगवान शिवको व्रत बस्ने। यसै गरी यस चतुर्मास पनि पर्छ र भगवान शिवलाई सम्पूर्ण कारोबार भगवान विष्णुले सौंपेर आफू शयन योग निद्रामा प्रवेश गर्नुहुन्छ भन्ने महिना पनि हो। र यस महिनामा भगवान भोलेनाथलाई अत्यन्त प्रसन्न पार्न मानिसहरूले व्रत, पूजा, अनेक प्रकारको कार्यहरू गर्ने गर्दछन्। तर पूजा गर्ने बेलामा पात चढाउने, बेलपत्रको पात चढाउने गर्दछन्। तर के तपाईँलाई थाहा नै नभएको कुराहरू आज म तपाईँलाई सेयर गर्दैछु। बेलपत्र बाहेक केही बिरुवाहरू जुन छन् भगवान शिवलाई धेरै नै मनपर्छ। साउनमा यी बिरुवाहरू तपाईँले गार्डनमा, पार्कमा, कुनै शुभ स्थानमा, देवालय मठ मन्दिरमा, घरमा यी रोपण गरेर तपाईँले यिनको स्याहार सुसार गर्नाले त्यस घरमा सदा भगवान शिवको कृपा र आशीर्वाद रहन्छ र भाग्य बदलिन्छ। र यसै कारणले गर्दा अशुभ ग्रहहरू, नवग्रहहरू यिनले पनि तपाईँको भगवान शिवले विशेष गरेर तपाईँलाई सुफल प्रदान गर्नुहुन्छ भनेर देखिएको छ। आजको विषय श्रृङ्खला यसै विषयमा रहेको छ। साउन महिनाभरि केही बिरुवाहरू रोप्यो भने मानिसले कुनै पुण्य कर्म र कुनै तीर्थयात्रा जानु पर्दैन भनेर पनि शास्त्रमा बताइएको छ। यस कारणले गर्दा यस्ता 5 बिरुवा जो भगवान शिवको जो तीर्थ सम्मान फलको प्राप्ति हुने, योग्य सम्मानको फल प्राप्ति हुने, कन्यादानको फल प्राप्ति हुने, गौदानको फल प्राप्ति हुने, सुनदान गरे बराबरको फल प्राप्ति हुने, चाँदी दान गरे बराबरको फल प्राप्ति हुने, तोला दान गरे बराबरको फल प्राप्ति हुने, अन्नदानको फलको प्राप्ति हुने, यस्ता 5वटा बिरुवा जसलाई अत्यन्त शुभ मानिन्छ र भगवान शिवका अत्यन्त प्रिय बिरुवाहरूका बारेमा आज हामीले चर्चा गर्दैछौँ। र मानिसको भाग्य परिवर्तन गर्न केही ज्योतिषीय विश्वास र केही वेद पुराण शास्त्र अनुसार रहेका छन् भने विशेष गरेर यी बिरुवाहरू रोप्नाले सजिलै तपाईँले आफ्नो भाग्य, सुतेको भाग्य पक्कै पनि जागृत हुनेछ। यी 5 बिरुवा तपाईँले रोप्नुहोस्, तपाईँको भाग्य उदय हुन्छ। र आउनुहोस्, यस्ता 5 बिरुवा के के हुन्, यी 5 बिरुवाको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राम जे जे चलाउनुहुन्छ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला। पहिलो नम्बरमा स्वामीको बिरुवा। साउन महिनामा यदि तपाईँले यो स्वामीको बिरुवा घरमा, गार्डनमा, पार्कमा, शुभ स्थानमा, मन्दिरमा, तीर्थयात्रामा, को कुनै यस्ता धार्मिक स्थलहरूमा, कुनै चौतारोहरूमा गएर रोपिदिनुहुन्छ भने स्वामी शनिदेवको पनि प्रिय बिरुवा हो र भगवान शिवलाई निकै प्रिय छ। यस कारणले तपाईँले पूजा गरेर बेलपत्र चढाउनु, स्वामी चढाउनु भन्दा भगवान शिवलाई स्वयं यस बिरुवालाई रोपण गरेर तपाईँले यो श्रावण महिनामा यसको स्याहार सुसार गरेमा तपाईँका छोरा नाति, तपाईँको त के जन्मदेखि मृत्युसम्म तपाईँका छोरा नाति पनाति फलाति खलातीसम्ममा तपाईँका घरमा सुख शान्ति र समृद्धि प्राप्ति हुनेछ। यसै गरेर स्वामीको बिरुवा रोप्दाखेरि भोलेनाथको कृपा आशीर्वाद परिवारमा रहन्छ, कुल र पितृहरू प्रसन्न हुन्छन्। शनि जस्ता ग्रहले तपाईँको शनि अडैया, महादशा, अन्तर्दशा, साढे सती र विभिन्न शनिका नराम्रा दोषहरू भएको खण्डमा शनिको दृष्टि पर्दैन। शनिदेवले पनि तपाईँलाई आशीर्वाद प्रदान गर्नुहुन्छ भनेर श्रावण महिनामा स्वामीको बिरुवा रोप्ने व्यक्तिका लागि रहेको छ।
यसै गरी परिवारमा सुख शान्ति समृद्धि सफलता प्राप्ति हुन्छ। यस बिरुवालाई तपाईले कुनै विशेष गरेर गमलामा रोप्न सक्नुहुन्छ। अलि ठुलो भएपछि तपाईले कुनै गार्डन पार्कहरू कुनै चौतारोमा लगेर रोपिदिन सक्नुहुन्छ र यसै गरी यसको बिउ रोप्न पनि सकिन्छ। स्वास्थ्य हामीले विशेष गरेर शमीको बिरुवालाई 6 देखि 8 सेन्टिमिटर लामो कटिङ गरेर तपाईले ल्याएर हाँगा पनि सर्छ भनेर बताइएको छ। र यसै गरी हामीले विशेष गरेर कुनै बिरुवा किनेर लिएर आएर शमीको बिरुवालाई पनि हामीले रोप्न सकियो भने र यसै गरी ओम नमः शिवाय मन्त्रको जप गरियो भने पक्कै पनि त्यो व्यक्तिका जीवनमा शनि जस्ता अशुभ ग्रहको पनि फल प्राप्ति नहुने, शनिले कुनै दृष्टि नराख्ने, राहु केतु जस्ता अशुभ ग्रहको फल प्राप्त हुँदैन, जीवन सुखी हुन्छ र यसै गरी भोलेनाथको कृपा आशीर्वाद रहन्छ। भोलेनाथ अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै गरी दोस्रो नम्बरमा भगवानलाई अत्यन्तै प्रिय, भगवानको शिवको प्रिय वस्तु, अत्यन्त प्रिय बिरुवा, ए निरु ढोका खोल्देऊ, अत्यन्त प्रिय वस्तु रहेको छ। विशेष गरेर धतुराको फुल र फल दुवै भगवान शिवलाई अत्यन्त प्रिय रहेको छ, जसका कारणले भगवान शिवलाई चढाइन्छ। यदि श्रावण महिनामा तपाईँका कुनै ग्रह बिग्रेका छन्, दशा बिग्रेका छन्, नवग्रहले दुःख दिएका छन्, कुलले दुःख दिएका छन्, पितृले दुःख दिएका छन् भने यो बेलामा धतुरो भगवान शिवलाई चढाउने भन्दा पनि तपाईँले धतुराको बिरुवा ल्याएर भगवान शिवलाई हामीले चढाउने त गर्छौँ, तर यो सोमबार मङ्गलबार घरमा धतुराको बिरुवा ल्याएर जसले लगाउँछ उसका जीवनमा नवग्रह, पितृ, कुल आदि सबै समस्याबाट मुक्ति प्राप्ति गर्नुहुन्छ। शुभ मानिन्छ। धतुराको बिरुवा नर्सरीबाट बिउ वा ससाना बिरुवाहरू रोप्न सकिन्छ, जसले तपाईँको भाग्य खुल्छ। बिउबाट बिरुवा रोप्ने, पहिलो माटो तोडेर माटोलाई सफ्ट बनाएर अनि गोबर मल मिलाएर अनि त्यसपछि चाहिँ तपाईँले कुनै गमलाहरूमा रोप्न सक्नुहुन्छ। यसमा पाकेको बिउ या सानो बिरुवाहरू लगाउन सक्नुहुन्छ। तपाईँले पानी राखेर गमलाहरूमा पनि लगाउन सक्नुहुन्छ, नभएदेखि तपाईँले घरमै गमलाहरूमा पनि रोप्न सक्नुहुन्छ। यसो गर्दाखेरि भगवान भोलेनाथ निकै प्रसन्न हुनुहुन्छ। तपाईँको घरमा तपाईँले शङ्ख घण्ट बजाएर पूजा गर्नुभन्दा पनि, भगवान भोलेनाथलाई जलाभिषेक गर्नुभन्दा पनि यो बिरुवा ल्याएर रोप्यो भने भगवानको कृपा आशीर्वादले साक्षात् तपाईँको जीवन सुखी, धनधान्य र समृद्धिमय बन्छ र तपाईँका कुल कुटुम्ब सुख सुविधाहरूका वृद्धि हुनेछन्। एकचोटि मैले भनेका कुराहरूलाई मनन गरेर तपाईँहरूले ल्याएर लगाउनुहोस्। दोस्रो बिरुवा, अब दोस्रो बिरुवामा रहेको छ यदि चम्पाको बिरुवा। यदि तपाईँले यो साउन महिनामा भगवानको शिवको कृपा प्राप्ति गर्नु छ, नवग्रहले तपाईँलाई आशीर्वाद दिउन्, कुल र पितृले आशीर्वाद दिउन् र भगवान शिव ओमकार हुनुहुन्छ साक्षात्, कहीँ संसारमा तपाईँको शिव नभएको ठाउँ छैन। शिव नै ज्योति हो, शिव नै आत्मा हो, शिव नै मृत्यु हो, शिव नै रक्षक हो, शिव नै जन्म हो, जगीमै मृत्यु हो। यस कारणले गर्दाखेरि हामीले समग्रमा औषधीय गुणले भरिपूर्ण चम्पकको बोट यदि कसैले रोप्यो भने घरमा ल्याएर भगवान शिव अत्यन्त प्रसन्न हुनुहुन्छ। यसलाई रोप्नका लागि एक मध्यम ठुलो आकारको भाँडो गमला या तपाईँले तयार पार्नुपर्छ, यसको तल प्वालहरू पार्नुपर्छ र यस कारणले गर्दाखेरि त कमसेकम तपाईँले 50% र 50% अलिकति चम्पाको बिरुवालाई कटिङ गरेर 3 इन्चदेखि 4 इन्च तपाईँले कटिङ पनि गरेर रोप्न सक्नुहुन्छ। नभए तपाईँले यसलाई चाहिँ कुनै बजारबाट ल्याएर सार्न सक्नुहुन्छ, कतैबाट बिरुवाहरू किनेर ल्याएर राख्न सक्नुहुन्छ। यसो गर्दा चम्पकको बिरुवा रोप्दाखेरि भगवान शिव अत्यन्त प्रसन्न हुनुहुन्छ, तपाईँलाई सपनामा दर्शन दिनुहुनेछ, तपाईँको भाग्य चम्कनेछ, लक्ष्मीको कृपा साक्षात् प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी चौथो नम्बरमा यदि घरमा सुख शान्ति समृद्धि परिवारको सफलता प्राप्ति होस् भनेर चाहनुहुन्छ भने चौथो नम्बरमा आँकको बिरुवा। भगवान शिवलाई आँक निकै मनपर्नेछ र यसै गरी आँकको बिरुवा भगवान शिवको वास रहेको छ। यसै कारणले जनविश्वास पनि छ भगवान शिव स्वयं आँकको बिरुवामा वास गर्नुहुन्छ भनेर। साउन महिनाको यो बिरुवा रोप्दा भोलेनाथको आशीर्वाद मिल्छ। यसका लागि तपाईँले सानो वा मध्यम आकारको भाँडो किन्नु र यसमा तपाईँले आँकको बिरुवा लगाउन सक्नुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँले नर्सरीबाट ल्याएर राख्न सक्नुहुन्छ, अरू कतैबाट मागेर ल्याएर राख्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ। यो साउन महिनामा ऋण काटेर भए पनि यी बिरुवा किनेर तपाईँले घरमा सार्नुहोस्। तपाईँको भगवान भोलेनाथ व्रत, तप, तीर्थ यात्रा अनेक प्रकारका शुभ कर्म गर्नुभन्दा पनि हजारौँ कन्यादान र हजारौँ गौदानको बराबरको फलको प्राप्ति घर परिवारमा कुल कुटुम्ब छोरा नाति पनाति खनाति सबैले प्रगति गर्नेछन्, राम्रो हुनेछ। सबैको नामबाट सार्न सक्नुहुन्छ। घर परिवारमा विदेशमा रहेका छोरा नातिका नाममा सार्दिन सक्नुहुन्छ, जसले तपाईँको लागि धनधान्यको वर्षा हुनेछ।
पाँचौं नम्बरमा रहेको छ मनी प्लान्ट। अब साउन महिनामा मनी प्लान्ट रोप्दा घरमा लक्ष्मीको वास हुन्छ, आर्थिक सङ्कटमा पर्दैन व्यक्ति, दरिद्रले वास गर्दैन, लक्ष्मीको वास हुन्छ, लक्ष्मीले वास गर्छिन् र माता अन्नपूर्णको कृपा र माता सन्तोषीको कृपा समेत प्राप्ति भएर सुख आनन्दमय जीवनको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। मनी प्लान्ट घरमा रोप्नु भनेको तपाईको लागि श्रावण महिनामा भगवान साक्षात् शिवको र माता पार्वतीको कृपा पनि प्राप्ति गर्ने विशेष रूपमा मानिएको छ। यसै कारणले तपाईले यसलाई गिलासमा, गमलामा रोप्न सक्नुहुन्छ, भित्र राख्न सक्नुहुन्छ। यसलाई खासै पानी चाहिँदैन, त्यस कारणले सुक्खा माटो भए पनि पानी हालिदिन सक्नुहुन्छ। यसरी यी घरमा यी पाँचवटा बिरुवा रोप्दाखेरि तपाईको घरमा सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका खुसीहरू प्राप्ति हुने धर्मशास्त्रमा बताइएको छ। श्रद्धालु भक्तजनहरू, यस्तै यस्तै अन्य प्रकारका भिडियोहरूमा नि म तपाईलाई फेरि लिएर उपस्थित हुने नै छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्छु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय। श्रावण महिना चलिरहेछ, सबैलाई भोलेनाथको कृपा र आशीर्वाद प्राप्त।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।